नमस्कार यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। आज हामी यो चाहिँ अर्ग्यानिक अफिसमा छौँ, हाम्रो दीपक चौलागाईज्यूको अफिसमा छौँ।
मैले नयाँ
यहाँ आदरणीय दाजु कमल बुढा हुनुहुन्छ र मैले यो फेसबुक सम्बन्धी पहिलोपटक यति धेरै जानकारी पाएको आज हो। र फेसबुक, टिकटक, युट्युब कसरी यसलाई चाहिँ मोनिटाइजेसन गर्नुपर्दो रहेछ र कसरी यसलाई चलाउनु पर्दो रहेछ भन्ने कुरा जे होस् अलिकति नर्मल किसिमको एउटा ज्ञान प्राप्त भयो भन्न चाहन्छु।
के आयो?
र तपाईँहरूले पनि युट्युबलाई, फेसबुकलाई कन्टेन्ट मोनिटाइजेसन गर्न चाहनुहुन्छ अथवा युट्युबबाट, फेसबुकबाट इन्कम लिन चाहनुहुन्छ भने तपाईँले सम्पर्क राख्नु भन्न चाहन्छु। स्वागत छ दाजु हजुरलाई।
धन्यवाद है, धन्यवाद।
यो कति वर्ष भयो हजुरले यसमा यो काम गर्न लागेको?
टेक्निकल्ली चाहिँ डिजिटल प्लेटफर्ममा अथवा सोसियल मिडियाको काम गर्न थालेको त 12 वर्ष जति भइसक्यो।
हजुर,
अब चाहिँ हामीले अनलाइन मिडिया गर्न थालेकै 12 वर्ष भयो, त्यो सेरोफेरोमा हो के। अब कतिपय प्लेटफर्म चाहिँ 12 वर्ष पहिले थिएनन् होइन, कतिपय प्लेटफर्ममा काम गरेको 5-7 वर्ष, कतिपयमा 4-5 वर्ष, 3-4 वर्ष भयो होला। अब अहिले हामीले अलिकति बढी मैले गर्ने भने चाहिँ फेसबुकको चाहिँ यो मोनिटाइजेसन सम्बन्धी काम, त्यसपछि भेरिफिकेसनको काम भनौँ न, ब्लुटिकवाला चाहिँ भेरिफिकेसन। नेपालमा पैसा तिरेर त जसले पनि नागरिकले आफ्नो हिसाबले गर्न सक्ने भए, तर सेलिब्रिटी ब्याच भेरिफिकेसन हुन्छ एउटा, कलाकारहरूको, नेताहरूको, अर्गनाइजेसनहरूको, यिनीहरूको चाहिँ मैले गरिदिन सक्छु। यी विषयहरूमा चाहिँ केही साथीहरूलाई समस्या पऱ्यो भने मलाई भन्दा हुन्छ।
एकदमै है। यहाँहरूले चाहिँ यस्तो किसिमको समस्या छ भने भन्नुहोला। र आज मैले यो फेसबुक सम्बन्धी मलाई हजुरको हेर्दाखेरि मलाई नर्मल पनि ज्ञान रहेनछ भन्ने मैले आफूले बुझेँ है। यो चाहिँ मलाई फेसबुक सम्बन्धी नर्मल किसिमको मसँग लगभग 41-42 हजार फलोवर्स छ, तर नर्मल किसिमको ज्ञान रहेनछ भन्ने आज मैले आफूलाई एउटा बोध गरेँ मैले।
अब यसमा यस्तो छ, नेपालीहरूको चाहिँ एकदम बौद्धिकभन्दा बौद्धिक भन्ने मान्छेहरूको पनि फेसबुकको एकाउन्टको सबै सेटिङहरू चाहिँ, त्यसको सेक्युरिटी सेटिङहरू, प्राइभेसीका कुराहरू चाहिँ त्यसमा अझ के हुनुपर्ने के नहुनुपर्ने, अब प्राइमेरी इमेल चाहिँ भेरिफिकेसनदेखि फोन चाहिँ सामान्य भेरिफिकेसनदेखि सामान्य सुरक्षा पनि छैन। 80% मान्छेको भन्छु म, लगभग छैन। अब मैले चाहिँ एकदम मै हुँ भन्ने मान्छेको पनि फेसबुक गरी हेर्दाखेरि चाहिँ मैले गर्ने जतिको सेटिङ चाहिँ देखिरहेको छैन। त्यस कारणले अब यो अहिले त पछिल्लो समयमा के पनि छ भने फेसबुक र वाट्सएप चाहिँ ह्याक गरेर अब स्क्यामिङ पनि भइरहेको छ नि त, ब्याङ्क एकाउन्टहरू खाली गरिदिने वा हाम्रो कसैको फेसबुक के अरे वाट्सएप ह्याक गरेर अरू कसैको फेसबुक ह्याक गर्ने र त्यसबाट चाहिँ अरू अरू मान्छेसँग पैसा माग्ने जुन चाहिँ भइरहेको छ, त्यसमा पनि त्यसको सचेत हुनका निम्ति पनि अब यो टेक्निकल्ली धेरै सेटिङहरू हुन्छन् सामाजिक सञ्जालहरूमा, खास गरी वाट्सएप र फेसबुकमै हो अहिले बढी ध्यान दिनुपर्ने चाहिँ। त्यस कारणले चाहिँ अब त्यस्ता टेक्निकल समस्याहरू पर्दाखेरि मलाई भन्दा हुन्छ, म चाहिँ साथीहरूलाई निर्धक्कसँग चाहिँ सहयोग गर्न सक्छु।
धेरै धेरै धन्यवाद। यहाँ चाहिँ हाम्रो दीपक चौलागाई हुनुहुन्छ, उहाँको अफिसबाट हामी छौँ अहिले। यो सरको कम्पनीको भन्नुहोस् त नाम।
यो इको हिमालयन इन्टरनेसनल प्राली हो। हामीसँग चाहिँ दैनिक रूपमा प्रयोग हुने हर्बल कस्मेटिक सप्लिमेन्टहरू यस्ता प्रोडक्टहरू छन्। बिहान उठेदेखि साबुन, स्याम्पू, पेस्ट, फेसवास, अब यो राम्रा राम्री हुने प्रोडक्टहरू भनौँ न अब होइन, यी सबै कस्मेटिक आइटमहरू। त्यसपछि हेल्दी हुनको लागि चिजहरू छन्, जस्तो ग्रिन टी छ, गुर्जो इम्युनिटी बुस्ट चिया भनेको जडीबुटीको चियाहरू छ, अरू सप्लिमेन्टहरू छ, एकदम हेल्दी सप्लिमेन्टहरू छ, थुप्रो प्रोडक्टहरू हामीसँग छ।
एकदमै यहाँहरूले चाहिँ स्वास्थ्यप्रति केयरफुल प्रोडक्टहरू
प्राकृतिक स्वास्थ्यप्रति भनौँ न अब नेचुरल हेल्थ।
उहाँले चाहिँ त्यो गरिरहनु भएको छ। यहाँहरूले धेरै धेरै स्वागत सम्मान व्यक्त गर्दै म आजको भिडियो छोटो रूपमा यो प्रस्तुत गरेँ र तपाईँहरूले युट्युबमा चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला र युट्युबबाट यो भिडियो हेर्नुहोला भन्न चाहन्छु र सबैलाई धेरै धेरै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र आज अलिकति यो बसाइमा केही कुरा सिक्ने अवसर पाइयो, यसका लागि म एकदमै दाजुलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा नि यसरी जोडिएर अब अलिकति यो सामाजिक प्लेटफर्मलाई कसरी प्रयोग गर्ने र यसलाई कसरी एउटा व्यवसायीकरण गर्ने भन्ने कुरामा म पनि सोचिरहेको छु र यो दाजुसँग सहकार्य रहनेछ भन्न चाहन्छु।
ल साथीहरू सबैजनाले चाहिँ कमललाई माया गर्नुहोस् है। कमलले एकदम दुःख गरिरहेको छ, सानो ठुलो चाहिँ जता गयो त्यता चाहिँ भिडियो बनाउने, हाल्ने, मान्छेहरूसँग जोडिने, एकदमै चाहिँ राम्रो पब्लिक चाहिँ उसमा रिलेसनमा रहन चाहने मान्छे हो। भाइलाई सबैले चाहिँ माया गरिदिन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। हस्, आज हामीले अफिसमा बसेर फेसबुकको अलिकति नलेज लगाइसकेपछि म कमल बुढा आदरणीय दाजुलाई उहाँ को हुनुहुन्छ भनेर थोरै रूपमा तपाईँहरूलाई परिचय गराउन चाहन्छु। लगभग लगभग 25 वर्ष अगाडि उहाँले कालीकोट छोडेर हिँड्नु भएको होला जस्तो लाग्छ मलाई। र पहिलो भेटमै हामीले ओडा नै, आफू जन्मेको ओडा नै त्यति ठ्याक्कै कन्फ्युज हुनुभयो कि, त्यही भएर मलाई लाग्छ 25 वर्ष अगाडिबाट उहाँले घर छोड्नुभयो होला जस्तो लाग्छ। कति वर्ष भयो हजुरले घर छोडेर हिँडेको?
लगभग त्यही नै भयो, 24-25 वर्ष भयो के अरे।
हजुर।
अब पछिल्लो 64 पछाडिको हिसाब गर्दाखेरि पनि लगभग 64, 74, 10, अहिले 82 भनेपछि 18 वर्ष जति त यही पनि भइहाल्यो होइन।
अनि कालीकोटै नजानुभएको कति भयो?
17 कालीकोटै नगएको भनेको 76मा गएको हो, त्यसपछि गएको छैन।
त्यसपछि भनेपछि लगभग 5-7 वर्ष एकपटक।
भएको छ। अब यस्तो छ, मेरो चाहिँ कालीकोटै जाने खासै काम पनि परेन, किनभने मैले घर छोडेको सन्दर्भ अलि भिन्नै सन्दर्भ हो होइन। म घर छोडेको भनेको चाहिँ जनयुद्धमा चाहिँ सहभागी भएको कारणले छोडेको हो। त्यसपछि जनमुक्ति सेना, पछि शान्ति प्रक्रियामा आएपछि मेरो कार्यक्षेत्र पोखरातिर, कास्कीतिर पऱ्यो। त्यसपछि मैले पोलिटिकल्ली कम सक्रिय भएर अब यो मिडिया क्षेत्रमा आएपछि चाहिँ काठमाडौँ आइसकेको हुनाले 10-12 वर्ष काठमाडौँ आएको भएको हुनाले त्यता जाने काम चाहिँ अलिक कमै पऱ्यो। त्यसमा पनि पत्रिकाको रेडियोको फिल्डमा भएको भए सायद गइन्थ्यो होला, हाम्रो अनलाइन मिडियाको फिल्ड भएको भएर हामी अलिक यहीँ बढी केन्द्रित हुनुपर्ने।
जस्तो हजुरले अब यत्रो राष्ट्रिय एउटा मिडिया चलाइरहनु भएको छ होइन, अहिले जस्तो यो सामाजिक सञ्जालले यति लेभलले काम गरिरहनु भएको छ, हजुरलाई कालीकोटमा सायदै मान्छेले चिन्छन् कि? अनि त्यो अलिकति पब्लिक हाम्रो कालीकोट क्षेत्रमा हजुर चाहिँ त्यति पब्लिक हुनु भएन, त्यो खास के होला त्यस्तो?
अब त यस्तो छ कि अब त्यो के छ भने अब हाम्रोमा पुराना चलन अनुसार चाहिँ हर्ष गर्ने भन्छन् होइन, आफ्नो कामको धेरै व्याख्या आफै के गर्नु, आफै के भन्दै हिँड्नु भन्ने हुन्छ। त्यो नभन्ने मेरो बानी भएको हुनाले मैले यो काम गर्छु भन्ने चाहिँ खासै कसैलाई थाहा छैन, धेरैलाई कमलाई थाहा छ भनौँ न, खास खास चाहिँ मान्छेलाई मात्रै थाहा होला। अर्को कुरा चाहिँ के छ भने कालीकोटतिर अहिले कर्णालीतिर कालीकोटको मात्रै कुरा नगर्नु, तपाईँ ओभरअल कर्णालीमा चाहिँ यो पत्रकार नामका मान्छेहरूले हैरान पार्छन् त्यहाँ स्थानीय तहलाई, कर्मचारीलाई, व्यापारीलाई पत्रकारका नाममा यति बिजोग छ त्यहाँ अवस्था, पत्रकारिताको यति बदनाम छ, हैरान पार्छन्। हेर्नुहोस् त्यो नाम मात्रका मिडिया, नाम मात्रका पत्रिका लिने, पैसा उठाउने, मान्छेसँग ब्ल्याकमेलिङ गर्ने, बार्गेनिङ गर्ने, यस्तो बिजोग छ क्या अवस्था। अनि त्यस्तो सन्दर्भमा चाहिँ म पनि पत्रकारिता गर्छु, म पनि अनलाइन चलाउँछु भनेर मलाई भन्न नै अप्ठ्यारो लाग्ने। त्यो कारणले मैले मेरा कामका बारेमा धेरै भनेको छैन। हामीले सञ्चालन गरिरहेको सञ्चार केन्द्र चाहिँ लगभग सबैले हेर्छन्, तर त्यो हामी चाहिँ त्यसमा आबद्ध छौँ भन्ने मान्छेलाई थाहा छैन कि कर्णालीमा यति हो कुरा चाहिँ होइन। अब जो जसले तपाईँहरूले थाहा पाउनु भएको छ, जान्नु भएको छ, अब आफै आफैले थाहा पाउनु भएको छ भनौँ न, मैले चाहिँ कसैलाई भनेको छैन, त्यो खालको स्थिति छ। त्यस कारणले हो। अब म अहिले अब के भन्न चाहन्छु भने अब जबरजस्ती बाध्यताले चाहिँ जोडिनैपर्छ भन्ने कसैलाई छैन, कालीकोटकै भएकै कारणले वा कर्णालीकै भएकै कारणले भन्ने छैन। तर कर्णालीमा कालीकोटमा तपाईँहरूलाई टेक्निकल्ली चाहिँ भनौँ न सोसियल मिडिया सम्बन्धी जुनसुकै चाहिँ टेक्निकल्ली समस्या पर्दा चाहिँ मलाई भन्दा हुन्छ, म चाहिँ तपाईँहरूलाई बिना शर्त एकदम चाहिँ ढुक्कले सहयोग गर्न तयार छु। अब अहिले पछिल्लो चरणमा मजाले बसी बसी बोलेर कुराकानी गरेर घरै बसेर चाहिँ फेसबुक मोनिटाइजेसन गरेर युट्युबमा भिडियो राखेर सामान्य ब्लगिङ गरेर अहिले तपाईँले मैले गरेको जस्तो कुराकानी गरेर पनि त इन्कम गर्न सकिन्छ नि त, त्यो गाह्रो छैन। त्यस कारणले त्यस्तो गर्न चाहिँ नयाँ कोही भाइ बहिनीहरू आउनुभयो भने चाहिँ हामी हौसला दिन सक्छौँ कि तपाईँ हामीले त्यसमा डोर्याउन सक्छौँ। अब अहिले पछिल्लो चरणमा चाहिँ गायन क्षेत्रमा पनि हाम्रा थुप्रै बहिनीहरू आछन्, विपनाहरू आछन्, इप्सलहरू आछन्। अब उनीहरूलाई हामीले चाहिँ सकेसम्म प्रोत्साहन गरिरहेकै छौँ, गर्ने पनि हो, गर्नुपर्छ सबैले। अब यो पनि कस्तो छ भने सबै मान्छेको चाहिँ एक चरण चाहिँ मात्रै हुने जस्तो भएको छ कि सबैको चाहिँ एउटै रेसियोमा दीर्घकालीन रूपमा चाहिँ कन्टिन्यू त जाँदैन। त्यस कारणले त्यो कुरालाई पनि मध्यनजर गरेर हामीले के गर्नुपर्ने हुन्छ भने आफ्नो एउटा पेसाको चाहिँ सपोर्टमा अर्को पनि गरिराख्नुपर्ने हुन्छ नि त। गाउने मान्छेले चाहिँ कन्टेन्ट क्रिएसनमा पनि लाग्नु पर्यो होइन, कन्टेन्ट क्रिएसनमा लाग्ने मान्छेले अलिकति बोल्ने लेख्नेतिर पनि लाग्नु पर्यो, अलिकति बोल्ने लेख्ने जानेको मान्छेले चाहिँ अलिकति पुरातात्विक विषयहरू धार्मिक विषयहरू उठाउनु पर्यो होइन, पर्यटकीय स्थलको प्रचार प्रसार गर्नु पर्यो, के गर्नु पर्यो, त्यतातिर पनि त लाग्नु पर्यो नि त। त्यस कारणले के हो भने अब हामी त्यस्तो गर्न सक्ने साथीहरूलाई चाहिँ हामी अलि जोड्छौँ, जोडेर अलि सँगसँगै लान्छौँ। त्यो लिने कुरामा चाहिँ अब मेरो सहयोग हुन्छ भनौँ न।
एकदमै आदरणीय दाजु कमल बुढा हुनुहुन्छ र टेक्निकल क्षेत्रमा सामाजिक प्लेटफर्मलाई आफ्नो पेसा बनाएर यो जो जसले आफ्नो त्यसमा करियर भविष्य देखिरहनु भएको छ उहाँहरूले चाहिँ एकपटक चाहिँ कमल बुढालाई भेट्नुपर्छ जस्तो लाग्छ मलाई।
किनभने मैले फेसबुक चलाउन थालेको करिब करिब 10-12 वर्ष भयो होला जस्तो लाग्छ र 10-12 वर्षमा मैले यति कुरा मलाई जानकारी थिएन। फेसबुक युट्युब भन्छ नि यो, यसमा आज छोटो समयमा आज 1-2 घन्टाको बसाइमा मैले यति कुराहरू मैले अनुभव गरेको यति कुरा मलाई थाहा।